तपाईँलाई वार्षिक आम्दानी खर्च कटाएर हैन एउटा सामान्य कृषि व्यवसायबाट पनि कति आम्दानी गर्न सक्नु?
हजुर हजुर, मेरो अहिले खर्च कटाएर 3 देखि 4 लाख, 4 लाख 5 लाख
5 लाखसम्म जोगिन्छ
जोगिन्छ सर खर्च कटाएर।
यही देशमा काम गरेर पसिना बगाएर।
एकदम गरिरहेको छु, मलाई भइरहेछ, म सन्तुष्ट छु सर अहिले चाहिँ
अनि गाउँका अरू मानिसहरूलाई पनि त्यसै गरी प्रेरणा दिनुहुन्छ?
एकदम सर।
वरपरका मानिसहरू आउँछन्?
आउनु भएको छ। मैले अब त्यसपछि चाहिँ समूह दर्ता गरेँ, कृषि विकास कार्यालयमा लगेर समूह बनाएँ, 30-40 जनाको टिम बनाएँ, अनि उहाँहरूलाई पाठशालाबाट सुरु गराएँ। मैले त जाने, उहाँहरूलाई सिकाउनु पऱ्यो नि त। कृषि विकास कार्यालयको सपोर्ट हुँदै गयो, उहाँहरूले पाठशालामा सहयोग गर्नुभयो।
अझ यसमा प्रगति गर्नको लागि चाहिँ तपाईँलाई के कस्तो सहयोग आवश्यक पर्छ सरकारबाट अथवा कृषि विभागबाट, अथवा के गर्यो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने तपाईँको एउटा अनुभव छ?
हजुर,
हजुर
अब के गर्नु पर्यो भने जस्तै इन्डियाबाट आउने तरकारीहरू जुन छ, म तरकारीको मान्छे भएर तरकारीको कुरा गरिरहेको छु अहिले।
हजुर।
इन्डियाबाट तरकारीहरू खुल्ला भयो, त्यहाँबाट आइदियो। काठमाडौँबाट हामी कहाँ पुग्न करिब 3-4 घन्टाको बाटो हो। त्यहाँको इन्डियाको तरकारी सोझै मेलम्ची पुर्याइदियो। हामीले उहाँहरूसँग इन्डियासँग कम्पिटिसन गर्न पर्ने भयो, हामीले कम्पिटिसन गर्न सकेनौँ, हाम्रो लागतै बढी पर्यो।
ए इन्डिया भारतबाट आउनु चाहिँ सस्तो हुन्छ?
सस्तो हुन्छ सर, उहाँबाट आउने सस्तो हुन्छ, त्यसलाई रोक्नु पर्यो। नेपाल सरकारले त्यसलाई आउन दिनु भएन।
आफ्नै देशमा उत्पादन हुन्छ भने पहिला त्यसको बिक्रीको व्यवस्था मिलाउनु पर्यो
उत्पादन गर्नलाई मिलाउनु पर्यो र त्यसलाई रोक्नु पर्यो सर। हामीले त्यो इन्डियाको तरकारीसँग अहिले कम्पिटिसन गर्न सकेका छैनौँ। हाम्रो तपाईँको लागतै 4-5 रुपियाँ प्रति किलो उत्पादन हुन्छ, उहाँहरूको 50 पैसा 1 रुपियाँमा उत्पादन हुन्छ भन्ने सुनेका छौँ हामीले। किसानहरूले 2-3 रुपियाँमा बेच्छ अरे उहाँ चाहिँ। यहाँ हाम्रो लागतै बढी पर्छ, उहाँहरूको कम पर्छ। जहाँ सस्तो पाउँछ त्यहाँबाट चाहिँ त्यो व्यापारीहरूले किनेर ल्याइदिन्छ। र बिउ उत्पादन नेपालमा हुनु पर्यो। जस्तै मैले 10 ग्राम काउलीको तपाईँको अहिले 480 रुपियाँदेखि 500 रुपियाँ तिरेर किन्छु, 1 ग्राम गोलभेडाको 200 रुपियाँ तिर्छु बिउको।
बिउको।
त्यो बिउ उत्पादन नेपालमा किन हुँदैन? त्यो भगवान् महादेवले त माथिबाट पठाएको होइन होला, बिउ माटोमा फलाएको हो। हामी जस्तो किसानलाई त्यो चाहिँ बिउ उत्पादन गर्ने तालिम किन दिँदैन, ट्रेनिङ किन दिँदैन यो सरकारले? त्यो हुनु पर्यो नेपालमा।
अब कृषिका विज्ञहरूले सुनिरहनु भयो होला तपाईँलाई, यसमा पनि सोच गर्नु होला नि त।
त्यो त उहाँहरूले सुन्नुहुन्छ भनेरै मैले भनेको। त्यो विज्ञहरूले हामीलाई सिकाउनुहोस् न, हामी गर्छौँ नि सर।
हामी गर्छौँ।
त्यो किन उहाँहरूलाई 500 रुपियाँ तिरेर चाहिँ तपाईँको इन्डिया र चाहिँ चाइना पठाउने हामीले त्यो पैसा? त्यो पैसा हामी नेपालमा राखौँ न, हामी जस्तै किसानहरूले चाहिँ गरौँ न। कुनै पनि कृषि प्रधान देश भनेको छ, एउटा बिउ नेपालमा पाइँदैन, मकैको पाइँदैन, धानकै पाइँदैन। नेपालमा छ धानको मकैको बिउ छ, उत्पादनै त्यति हुँदै हुँदैन।